यस कार्यक्रमको साथमा
एवन काफे बौद्ध जोरपाटी। नमस्कार, कार्यक्रम कलिउड अपडेटमा यहाँलाई धेरै धेरै स्वागत छ। हार्दिक मिडियाको युट्युब च्यानलबाट आउने यस कार्यक्रम कलिउड अपडेटमा हामी नेपाली चलचित्र क्षेत्र, नेपाली सिनेमाको क्षेत्र र नेपाली मनोरञ्जनको क्षेत्रका विविध प्रसङ्गहरू तपाईँमाझ हामी प्रस्तुत गर्ने गर्छौँ र हामी विभिन्न विषयहरू लिएर आउने गर्छौँ कार्यक्रम कलिउड अपडेटमा। त्यो पनि नेपाली चलचित्र क्षेत्रसँग, नेपाली मनोरञ्जनको क्षेत्रसँग सम्बन्धित विषयवस्तुहरू मात्रै यस कार्यक्रममा रहनेछन्। त्यसैले हाम्रा नियमित प्रस्तुतिहरू हेर्नका लागि कृपया हामीलाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको कार्यक्रममा हामीले दुईवटा विषय लिएर तपाईँमाझ आएका छौँ। ती विषयहरू के के हुन् त? लागौँ आजका हेडलाइनतर्फ। ओके, थाहा पाइहाल्नुभयो आजका हेडलाइनहरू। कार्यक्रमको सुरुवात गर्छु निशा घिमिरेको यो प्रसङ्गबाट। यो तस्बिर निशा घिमिरेको करिब 2 वर्ष अगाडिको हो र यो तस्बिर पनि निशा घिमिरेकै हो, तर 2 वर्षमा उनको हालत यस्तो भयो। किन भयो, कसरी भयो त? आजको यस कार्यक्रममा हामी यो सामग्री प्रस्तुत गर्दैछौँ।
यी तस्बिरहरू हेर्दा जो कोहीको पनि मन रुन सक्छ। यो तस्बिर हो मोडल तथा कलाकार निशा घिमिरेको। निशा घिमिरेको यो फोटो सार्वजनिक भइसकेपछि सोसल मिडियामा निकै चर्चा भयो र निशा घिमिरेको आर्थिक अवस्थाले गर्दाखेरि पनि उनले जुन रूपमा उपचार पाउनु पर्ने थियो त्यो उपचार पनि पाउन सकेकी थिएनन्। तर अब एउटा आशाको किरण पलाएर आएको छ। नर्विक अस्पतालले उपचार गरिदिने भएको छ। नर्विक अस्पतालकी प्रबन्ध निर्देशक मेघा चौधरीले मोडल तथा कलाकार निशा घिमिरेको दर्दनाक अवस्था फोटोमा देखेपछि आफूले उद्धार गरेको बताउनु भएको छ। आजको यो भिडियोमा हामी निशा घिमिरे को हुन्, उनी कसरी यस्तो अवस्थामा पुगिन् त भन्ने विषयमा तपाईलाई जानकारी दिँदैछौँ। ललितपुर जिल्लामा जन्मिएकी निशा घिमिरे 2076 सालमा अभिनय कोर्स पढ्नको लागि भारतको देहरादुन जाँदै गर्दा सडक दुर्घटनामा परी उनी गम्भीर घाइते बनिन्। दुर्घटना लगत्तै उनको भारतकै अस्पतालमा उपचार गरिएको थियो, तर त्यहाँ उपचार महँगो भएपछि कमजोर आर्थिक अवस्थाका उनका बुवा आमाले छोरीलाई नेपालमै ल्याए। काठमाडौँमा ल्याएर ट्रमा सेन्टरमा राखी 3 महिनासम्म उपचार गरिएको थियो, तर उनको अवस्थामा सुधार हुन सकेन। त्यसपछि चिकित्सकहरूकै सल्लाह अनुसार उनलाई विभिन्न थेरापी सेन्टरहरूमा लगेर थेरापी समेत गराइयो। नियमित थेरापी गर्न समेत आर्थिक अभाव भएको र त्यही बीचमा कोरोनाको सङ्क्रमण समेत बढेपछि उनी अर्धचेत अवस्थामा घरमै थिइन्। उनको शरीर सुकेर जीर्ण बन्दै गइरहेको थियो, जुन तपाईले तस्बिरमा देख्न सक्नुहुन्छ। भर्खरकी कलकलाउँदी निशा घिमिरेको शरीर यस्तो बनेको छ। प्रारम्भिक जाँचको क्रममा उनमा नसाको समस्या देखिएको छ र शरीरका अरू महत्त्वपूर्ण अङ्गहरू जस्तै मुटु, मृगौला, कलेजो, फोक्सो लगायतमा चाहिँ ठूलो समस्या देखिएको छैन। नर्विकका चिकित्सकहरूले निशाको अवस्थामा सुधार हुने अपेक्षा गरेका छन्। हाल निशा बोल्न सक्दिनन्, खाना पनि अरूले खुवाइदिनुपर्छ। कसैले केही कुरा गर्यो भने उनी सुन्छिन् र आँसु बगाउने गर्छिन्। जवाब दिन वा अरूलाई रेस्पोन्स गर्न सक्ने अवस्थामा पनि उनी छैनन्। हातखुट्टा कुचिएर ओछ्यान परेको पनि उनी 3 वर्ष भइसक्यो। नर्विक अस्पतालकी प्रबन्ध निर्देशक मेघा चौधरीले घिमिरेको दर्दनाक अवस्था फोटोमा देखेपछि आफूले उद्धार गरेको बताएकी छिन्। अब आफ्नै समन्वयमा उनको सम्भव हुने जति उपचार गरिने जानकारी पनि दिएकी छिन्। निशाले नेपाली र मैथिली भाषामा बनेको फिल्म मधेसी पुत्र 2 मा मुख्य भूमिका समेत निर्वाह गरेकी थिइन्। उनले नेपाल टेलिभिजनबाट प्रसारणमा आएको डियर जिन्दगी र 2 दर्जनभन्दा बढी म्युजिक भिडियोमा काम गरिसकेकी छिन्।
दर्शकवृन्द, तपाईँले हेरिहाल्नुभयो निशा घिमिरेको यो एउटा भिडियो सामग्री। 2 वर्षको अन्तरालमा यस्तो अवस्थामा पुगेकी छिन् मोडल अभिनेत्री निशा घिमिरे। र निशा घिमिरेको यति बेला नर्विक अस्पतालमा निशुल्क उपचार भइरहेको छ र चलचित्र विकास बोर्ड अन्तर्गतको चलचित्रकर्मी कल्याणकारी कोषबाट 51,000 सहयोग पनि उनलाई दिइएको छ। आशा गरौँ निशा घिमिरे चाँडै ठिक हुनेछिन् र यो सिनेमाको पर्दामा या भनौँ म्युजिक भिडियोको पर्दामा उनी पुनः देखिनेछिन्। अब अर्को प्रसङ्गतर्फ लागौँ। महानायक राजेश हमालको प्रसङ्ग त यहाँ जोड्नै पर्छ। गत बुधबार मात्रै महानायक राजेश हमालले आफ्नो जन्मदिन धुमधामका साथ मनाए। निषेधाज्ञाको बीचमा पनि महानायक राजेश हमालले विभिन्न ठाउँमा गएर आधा दर्जनभन्दा बढी केक काटे। सबैभन्दा स्पेसल केक त्यहाँ काटे जुन चाहिँ नवनिर्मित धरहराको बारदलीमा बसेर उनले काटेका थिए। यो विषयमा एक सामग्री तपाईँहरूमाझ। महानायक राजेश हमालले आफ्नो जन्मदिन विशेष गरी मनाउने गर्छन्। कोभिडको महामारी र अहिले जारी निषेधाज्ञा बीच यस पटकको जन्मदिन पनि फरक किसिमले अझ विशेष बनाएर मनाएका छन्। जुन 9 तारिक अर्थात् गत बुधबार परेको आफ्नो जन्मदिनको दिन अभिनेता हमालले झन्डै आधा दर्जन केक काटेका छन्। तीमध्ये सबैभन्दा विशेष केक भने नवनिर्मित धरहरामा बसेर काटिएको केक भएको छ। महानायक हमालले धरहराबाट वरिपरिका दृश्यावलोकनका लागि 20औं तलामा बनाइएको बारदलीमा केक काटेका हुन्। महानायक हमालले धरहरा निर्माणका लागि दिनरात काम गरिरहेका मजदुरहरूको हौसला बढाउने उद्देश्यले आफ्नो जन्मदिनमा धरहरामा केक काटेको जनाएका छन्। बुधबार दिउँसो अभिनेता हमालले धरहराको टुप्पोमा केक काट्ने क्रममा उनकी धर्मपत्नी मधु भट्टराई पनि सँगै थिइन्। स्वास्थ्य मापदण्ड पालना गरी बिहानै मन्दिर पुगेर त्यहाँ रात वितरण समेत गरेका थिए भने विद्यार्थीहरूको हौसला बढाउन नाचगान पनि गरेको भिडियो सार्वजनिक भएको छ। राति उनले आफ्ना नजिकका साथीभाइ र आफन्तमाझ केक काटेर जन्मदिन मनाएका छन्। कार्यक्रम कलिउड अपडेट हेर्दै हुनुहुन्छ हार्दिक मिडियाको यो युट्युब च्यानलमा। र आजको कार्यक्रममा हामीले विविध विषयहरू तपाईँ माझ प्रस्तुत गर्यौँ। अर्को साता हामी यस्तै अन्य विविध विषयहरूको साथमा नेपाली चलचित्र क्षेत्रको ताजा अनि वास्तविक अपडेटसहित तपाईँ माझ हामी प्रस्तुत हुने नै छौँ। तबसम्मको लागि हामीलाई यो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने कृपया प्लिज सब्सक्राइब गर्नुहोला। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्कार।
बौद्ध स्तूपबाट 200 मिटर अगाडि जोरपाटीतर्फ A1 cafe. स्वच्छ, शान्त तथा हरियाली वातावरणमा नेपाली, इन्डियन, कन्टिनेन्टल, चाइनिज स्वादिष्ट खाजाको साथै कफी सप तथा बार आइटम पाइने, पार्किङको पर्याप्त सुविधा, फ्री होम डेलिभरीको सुविधा। बर्थडे, सेमिनार तथा गेट टुगेदरको लागि फ्यामिली रुमको सुविधा। कोभिड-19बाट बच्न तथा बचाउन सम्पूर्ण सुरक्षाका मापदण्ड सहित A1 cafe, Boudha Jorpati.
A1 cafe Boudha Jorpati, phone 4916266, 4917097, 9849517034, 9869415941।